दिदी, हामी चाहिँ आएको छौँ बालकुमारी मन्दिर।
हेलो बहिनी।
यहाँ बस्ने मान्छे चाहिँ उहाँ हुनुहुन्छ, तर आज फर्स्ट टाइम आउँदै हुनुहुन्छ। घर उतै नजिक हो फेरि।
हेर न त्यो
ऐना। Hello aunty. आन्टीको चाहिँ छोराको बर्थडे अरे, त्यही भएर
भगवान्सँग यहाँ होइन म प्रार्थना गर्दैछु। कस्तो राम्रो रहेछ त्यो ठाउँ होइन?
यहाँबाट चाहिँ देख्ने रहेछ भ्यू।
जाउँ न।
यिनीहरू होइन भैँसीपाटी, हामी भैँसीपाटीमा छौँ। ओहो,
कता छ? यता पुगेको कि ऊ त्यो ल यता देखा देखा। कस्तो राम्रो, कहिले थाहा थिएन आमा, राम्रो देखिन्छ है सिन यहाँबाट हेर न।
यहाँ चाहिँ छ रुख, ठुलो रुख पनि,
फेरि स्टार्ट। हाई, अब हामी जाँदैछौँ इमाडोल होइन?
होइन
हामी अब सरी, हामी अब गोदाम चौर जाँदैछौँ।
गोदाम चौर।
त्यो एउटा बहिनीको फोन आयो अस्तिको, त्यही बहिनीलाई हामी भिजिट गर्न जान्छौँ। भ्यायो भने हामी एउटा लाउँछ, नभयो भने नेक्स्ट टाइम ब्लगबाटै।
अक्षता।
भगवान् कति महँगो भन्यो नि।
तर एकदम राम्रो छ भ्यू चाहिँ यहाँबाट। फोटो चाहिँ दामी आउने रहेछ। अझ मौसम पनि राम्रो भएर होला। यहाँ चाहिँ भर्खर भर्खर त्यो रहेछ, के भन्छ, सिमी। हजुर,
देखिरहेको रहेछ है मेन रोडमा।
मेन रोड। आमामामामामा, मेन रोड कहाँ रहेछ? त्यहाँ रहेछ,
तिम्रो क्यामेराले खतरा फोटो हान्दो रहेछ ल।
एकान्त कुना। अब चाहिँ हामी पठाउ गर्दैछौँ, पठाउको लोकेसन खोज्दैछौँ।
पठाउ गर्दैछौँ, पठाउ खोज्दैछन्।
गाह्रो छ, मलाई भोक लागिरहेछ।
ढिलो गर।
बिहान मैले खाना नखाएको, अहिलेसम्म खाएको छैन। मैले दुईवटा चाउचाउ खाइसकेँ, त्यही पनि मेरो पेट भरिँदैन। खाएपछि अनि भोक लागेको
खाटो जाने त्यसपछि हामी माथिबाटै हिँडेर जाऊँ ल त।
हजुर
एकछिन राइट अलिक क्यान्सल एकैछिन राइट आएको हामी लोकेसन भएन।
हस्।
म मेरो माथि
बालकुमारी मन्दिर पनि घुमियो। यो के भन्छ हौ, भैँसीपाटीको, ए अँ भैँसीपाटीमा म भैँसी चराउन आउने भनेको भैँसी नै रहन्छ,
भैँसी चढाउन आरे ल, बोला बोला सपना के
भैँसी नै रहन्छ,
अस्ति भने होइन म भैँसीपाटीमा भैँसी चराउन जान्छु भनेर, अनि आज आउनु परेन भैँसी चराउन?
त्यो त भैँसी नै रहन्छ भनेको
कि भैँसी चराउँदै बस्छ अरे आज? कसलाई आउनु पर्यो सिङ्गु? कसलाई आउनु पर्यो आज?
कहिले। ऊ त्यतातिर चाहिँ प्लटिङ पनि रहेछ, एकदम त्यो हुने रहेछ। यताबाट चाहिँ कहाँ पुगिन्छ होला थाहा छैन, तर मलाई घुम्न मन छ। हावा हावा चलिरहेछ तिम्रै, त्यसपछि आउँदैन। साडी लगाएर आए भने, कालो चस्मा लगाए भने पक्लक्कै ढल्छ। दोरेम दोरेम हे हे। मन्दिरमा आएर यस्तो गीत गाइरहेछौँ हामीहरू, के भन्नु।
डडेम डडेम हाई होइन।
बाई छिङ्गु, धादिङ जानुपर्छ ल पर्सि पर्सि।
बाई बाई। हुन्छ, टाइम छ भने, तर हुँदैन मेरो।
हस्, हामी मात्र जान्छौँ।
ल बाई सपना है, ल ल जान्छ ल।
बाई, अब धादिङबाट आएपछि भेटौँला।
अब हामी धादिङबाट आएपछि भेटौँ ल है।
Okay, bye bye.
बाई।
ल
अब हामी कुद्छौँ। हामीले मन्दिरमा बोलाएको थियौँ, तर मन्दिरमा आएन, अर्कै मन्दिरमा पो गएछ।
त्यही भएर अर्कै मन्दिरमा गएछौँ हामी। ल जाउँ अब।
हामी चाहिँ गएको होइन, ऊ पठाउलाई चाहिँ बोलाएको, तर पठाउ यहाँसम्म आइपुगेन, उताकै मन्दिरमा रोकेछ। त्यही भएर अब हामी जान्छौँ। रन भाइ, run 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 run, you can do it.
We can run it, होइन? We can run it.
ड्राइभरले क्यान्सल गरिदिएछ। अब हामी छौँ चिन्तामा,
चिन्तामा अब गाडी कतिखेर आउने हो, कति वेट गर्नुपर्ने हो।
हामीलाई केही पनि थाहा छैन।
अब हामीले फेरि ड्राइभर भेटिरहेका छैनौँ, कता गएर क्यान्सल भयो हामीले थाहा पाएनौँ।
एकदम मलाई सनट्यान भइसक्यो, म त काली हो गई।
मेरो बहुत काली हो गई। मन्दिरमै छु भन्थ्यो त त्यो मान्छेले त नि।
यताको मन्दिर कि उताको मन्दिर? तिमी
यताकै मन्दिर पितृकुण्ड मन्दिरमा छु भन्यो अनि त्यहाँबाट
यहाँ पनि छ मन्दिर। यो मन्दिरको नाम चाहिँ हो अरे पितृकुण्ड मन्दिर। कुर्दा कुर्दा चाहिँ हामीहरू थाक्ने बेला भइसक्यो। आन्टी केही भन्न चाहनुहुन्छ, केही टिप्पणी?
रे के भनौँ अब, वेटमा छौँ, वेटिङमा, थाकेको अवस्था, यस्तो गर्मी याममा भनेर कहाँ भन्नु छ र अब
मेरा कुकुर दोस्त हो गया रे, मेरा कुकुर दोस्त चला गया रे, मेरा कुकुर दोस्त चला गया रे। सनस्क्रिन भन्ने चिज लगाएको थिएँ त पसिनाले कहाँ कहाँ अघि आउने बेलामै मेरो पसिनाले सबै उडाइदियो।
कहाँबाट बहिनी? सपना भरिया को होला।
फेरि अर्को ट्याक्सीले क्यान्सल हानेपछिको अवस्था हेर्नुहोस्।
खराब भइसक्यो हाम्रो।
धेरै दुःख लागेको छ। दुईवटा ट्याक्सीले क्यान्सल गरेको थियो,
बरु अघि नै त्यहीँबाट हिँडेर बरु महालक्ष्मी स्थान पुग्यो भए
महालक्ष्मी स्थान निक्ल्यो भए
निक्ल्यो भए हामी अहिले यतिखेर
पर्पल कलरको त्योमा फुलमा फोटो पनि खिच्न पाइन्थ्यो।
पाइन्थ्यो।
वाउ,
उसलाई फोटो भइरहेछ
पर्पलमा होइन फोटो
होइन
पर्पल ट्रीमा। मैले अस्ति त्यस्तो भिडियो बनाएको थिएँ, यस्तो दामी आएको थियो क्या। मैले अझ स्लोमोमा बनाएको थिएँ, त्यो पोस्टै गर्नु भएको थियो।
पोस्ट गरेपछि तपाईँहरू हेर्नुहोला।
तपाईँहरू सबले देख्नुहुनेछ,
हिजो खिच्नु कि भनेको थिएँ, फेरि खिच्नै पाएन। पठाउमा यस्तो अस्ति होइन त्यहाँ तिनकुनेमा बटरफ्लाई पनि पठाउमा बसेको केटी उहाँ
आज यसरी त मार्केटिङको टिमले पनि हेर्दैन होला। उकालो चढ्न भनेपछि यहाँ हेर्नुहोस्, यस्तो गर्मीमा उकालो।
उकालोको
म चाहिँ छाता बोक्ने मात्र, फेरि ओढ्नु सोड्नु छैन। चिसो पानी किनिसक्नु भएको छ।
तर फोड्न सकिरहेको छैन,
उकालो चढ्दा कस्तो लागिरहेको छ
एकदम खराब लग रहा है। कोही पनिसमेन्ट दे रहा है मेरे को।
यस्तो गर्मीमा? हेर्नुहोस् म कति चम्किरहेको छु गर्मीले। इतना गर्मी हो रहा है कि छाता भी नहीं ओढ़ सकते हम। सास आएको छ आन्टीको भर्खर।
सास आएको छ बाफ्रे,
सास जान लागेको छ
इतना ठन्डा के
र यसी पानीमा डुब्दा
पुछो मत होइन,
आच्यो मेरो दाँत,
Let me drink थोड़ा सा और मैं पीऊंगी, फिर दूंगी तुम्हें।
पुछो मत।
दाँत त गयो मेरो। नपिएर बस्न पनि सक्दैन। आन्टी कुदिसक्नुभयो, कहाँबाट जोस आएछ? चिसो पानीको कमाल होला सायद।
अब झब्लाक्क लाएर मुख धुम जस्तो भएछ,
हामी अब चाहिँ चौतारामा बस्नेछौँ।
चौतारामा बसेर हावा खाँदैछौँ हामी, थकै मार्दैछौँ पठाउन आएर।
अब अर्को पठाउ ट्राई हान्छौँ हामीहरू। त्यसले पनि क्यान्सल हान्यो भने हामीहरू हिँडेर जाने छौँ।
घरै पुग्ने होला हिँड्दै हिँड्दै।
हजुर म त सक्छु,
हमसे नहीं होता बहन।
होना पर्ता है। अब चाहिँ हामी हिँड्दैछौँ, कस्तो लागिरहेको छ?
बल्ल खुसी लाग्यो तिनवटा पछि बल्ल पठाउनु।
खुसी लाग्दैछ।
ए आज अर्को नयाँ कुरा चाहिँ के थाहा पायो भन्दा धेरैचोटि क्यान्सल भयो भने चाहिँ त्यसपछि ब्लक हुने हुन्छ अरे।
ब्लक हुन्छ नि,
मलाई थाहा थिएन, त्यो चाहिँ नयाँ कुरा सिकियो आज।
एकचोटि मेरो त्यस्तै भएको नि, त्यतैबाट निस्किनु भएको थियो क्या म रोडमा।
त्यसरी अनि त्यसरी उडाउँदा त ए यताको पनि राम्रो छ जस्तो छ।
भन्दैछ अनि यता त राम्रो छ कि, अलिकति जुम गर्छु अनि ठ्याक्कै आउँछ।
खोइ त्यताको गाडी गाडी देख्दो रहेछ।
अब आउँछ, अब
तर मान्छेको भिड त्यहाँ हेर्नु न, ऊ आदि ए के भन्छ फोटो खिच्नेको भिड।
अब
माथि माथि चढी चढी है,
त्यही त पुल पनि बनिएको छैन क्या अझ।
त्यही भने
पुल त जमानादेखि यत्तिकै थियो नि। फोटो खिच्ने मान्छेको भिड, मान्छेले बिजनेस पनि स्टार्ट गरिसक्यो।
गर्छ
ए रोडको बिचमा अझ आमामै, मैले रोडको बिचमा चाहिँ देखाएको थिएन, छेउछेउमा चाहिँ देखाएको थिएँ मैले।
और मत बनाओ बहन।
भर्खर हामी पुग्यौँ, चस्मा लगाएर टक्क।
थकै भोक प्लेन हेर, प्लेन उता
अनि अब चाहिँ पुग्यो।
दमाईटार भन्ने ठाउँमा प्लेन नुडल्स। अरू केही भन्नु छ? पकाउन स्टार्ट गर्नुभएछ।
पानी तातिरहेको छ, एकैचोटि जानु। चाउमिन चाहिँ खालि प्याकिङ मात्रै।
यहाँ हेर्नुहोस्,
हामी गर्मीले गर्दाखेरि यो अहिले खाँदैछौँ शीतल बनाउनको लागि।
भरे टन्सिल भयो भने चाहिँ तातो पानी खानुपर्छ।
तातो पानी खानुपर्छ। यस गुड।
कति खाएको होला चाहिँ नभन्नु ल, खाना नखाएर हो यस्तो भएको। यहाँ हेर्नु त गाईहरू चरिरहेको रहेछ कति, तर हरियाली नै छ अझै पनि, धेरै त्यो भएको छैन।
यहाँनिर वाइल्ड एनिमल आउँछ है,
तर यो पनि त्यो हुन लागेछ, वन फटानी हुँदैछ।
भइसक्यो अलमोस्ट, अब बाँकी नै के छ यहाँ?
उहाँ चाहिँ यतैको बासिन्दा हुनुहुन्छ।
हामी जस्ट भिजिटको लागि आउँदैछौँ।
मैले अस्ति के थाहा पाएको थाहा छ, यो होइन धोएर खानुपर्छ अरे नि, के पो जे होस् औषधि हुन्छ अरे।
कस्तो गनाउँछ
अब चाहिँ ठ्याक्कै होइन यो बाटो यस्तो नभएको भए चाहिँ गाउँ नै लाग्थ्यो होला।
धादिङै पुगिसक्यो होइन हामी।
यहाँ हेर्नु न, के भन्छ त्यसको चाङ, के भन्छ दाउराको चाङ हेर्नु न, पराल छ।
दाउराको ठाउँ
यहाँ हेर्नु कति धेरै छ, मलाई त धादिङ लागेको छ।
धादिङ पुगिसक्यौँ हामी होइन,
घर पनि यस्तै ठाउँ, तर यस्तो घर त उतातिर हुन्छ, झापातिर हो।
झापातिर होइन।
कुखुराको घर। यहाँ हेर्नु न जङ्गल जङ्गल अझै यता।
झापाको उता नि मान्छेले एप बनाउनु भएको कि अब आयो मेरो घर
यहाँ हेर्नु त के भन्छ बरफको कमाल
नतातिनै चल्नु गरम छ
हात पनि। अब चाहिँ हामी घर पुग्यौँ। कुकुर रहेछ, दुईवटा कुकुर छ अरे। यति सुनेपछि अब
हो। यो चाहिँ एकदम खुट्टा छ यो।
ल स्वागत गर्यो है हामीलाई सबैले।
स्वागत भइसकेको छ।
स्वागत हुँदैछ हामीलाई। ल
यो चाहिँ फ्रेन्डली छ है,
फ्रेन्डले भन्ला रे यहाँबाट अनि
यो फ्रेन्डली छ। तिमीलाई सन्चो भयो? तिमीलाई सन्चो भयो? छोरा, मेरो सानो छोरालाई सन्चो भयो?
हामी चाहिँ अब जान्छौँ,
अब हिँड्दै हिँड्दै त्यत्रो बाटो जाने। अब
अब तल जाने हो, अझै पनि तल।
सराउनु भएको भए स्कुटीमा जानुहुन्थ्यो, अब सरै आउनु भएन।
अब यो चाहिँ हाइट भयो अरे, अब तल जानुपर्छ अरे मुनि।
सराउनु भएको भए स्कुटी र बाइकमा जानुहुन्थ्यो, सरै आउनु भएन।
अनि त्यसपछि चाहिँ हामी फेरि उकालो उकालो चढ्दै रिद्धि सिद्धि चढ्दै घर जान्छौँ। आजको प्लान कहाँबाट कहाँ पुग्यो पुग्यो।
म नआइदिएपछि जाऊ है भनेर
गाईहरू बाटो हेर्नु न गाईहरू, भरे चाहिँ यो चढ्न चाहिँ एकदम रमाइलो हुनेवाला छ।
मलाई यस्तो फ्या फ्या हुन्छ अहिले एकछिन।
हेर्नुहोस्, अरू त त्यस्तै हो।
लेभी लेभी,
कुकुर प्रेमी उहाँ हुनुहुन्छ,
त्यो कस्तो रिसा छ क्या, लेभी हेभी गर्छ अहिले।
एकदम गाउँ जस्तो।
गाउँै हो कि
हेर्नु होइन, घर मात्र पिलर हो, घर पनि त्यो वाला भएको भए चाहिँ।
थियो क्या, सबै भुइँचालोले भत्क्या हो यहाँको म्याक्सिमम् घर, त्यसपछि बनाएको हो कि त्यो घर त। ओ यहाँ त कत्रो थियो।
हेलो सुनामिका,
आयो ल हिँड त म अरुणाको। नमस्ते
हामी अरिनाको घर आइपुग्यौँ।
अरुणा,
अरुणा, ए तपाईँ पो Arina है।
I am Aruna.
गाउँ जस्तै के ठाउँ चाहिँ।
हामी भिजिटमा छौँ भन, भिजिटमा।
हामी भिजिटमा छौँ। यो ठाउँको नाम चाहिँ सातथली हो अरे। कुदेर आउनु भइरहेको छ।
अरुणाजी
Hello hello Aruna,
high.
के छ?
म्यामलाई चिनी नै क्या हो?
सुनामिका। हामी यतिजना अब भिजिट गर्छौँ।
यतापट्टि हिँड्नु न। कताबाट हो? तलतिर पुगिसक्यो।
बाटो कहाँ भनेको त अनि माथि चढ्नु पर्ने रहेछ। आया बाटो।
भ्लग बनाऊ है, भ्लग बनाऊ, भिडियो बनाऊ। ल हामी एक्सिडेन्ट क्लासको लागि भिजिट गर्दैछौँ होइन। यहाँ हाम्रो क्याम्पबाट फर्किनु भएको बहिनीहरू नानीहरूसँग हामी भेटघाट गर्दैछौँ आज। उहाँहरूलाई हेरेर हामी यहाँ बच्चाहरू खोज्ने कार्यक्रम भइरहेछ अहिले। हामी बच्चाहरूको गार्जेनहरूसँग भेट्नलाई हिँड्दैछौँ अहिले।
यहाँ हेर्नु, हामी अब बिनाको घर पुग्न आँट्यौँ। बिना त्यहाँ नुहाइरहेछ, हामी जान्छौँ। यहाँ ठाउँ चाहिँ फेरि टनेलै टनेल छ जताततै।
उनीहरूले 1 3 लिएको होइन तिनैजनाले?
दिदीहरू जानु।
1 र 3 तिनजना छ। एकजनाले कथा भन्ने, एकजनाले गेम खेलाउने, एकजनाले पूजा गर्ने, एकजनाले प्रार्थना। ओ my God.
School जाँदैछौँ।
यहाँ बिना लजाउँछिन्। अब चाहिँ हामी जान्छौँ, बाई बाई।
Bus park, bye bye.
अब चाहिँ हामी होम भिजिट सक्यो, अब यताबाट पुलसम्म जाने अरे। अनि त्यसपछि चाहिँ हामी गाडी चढ्ने, जाने घरमा
गाडी चढ्ने
अनि मेरो बिहानको भात बाँकी छ।
सुत्ने। मेरो बिहानको भातै बाँकी छ नि, त्यो खानु पर्यो। अब त पेटमा अट्दैन होला यार, पानी यति धेरै खाइसकेँ मैले अरिना दिदीको घरबाट ल्याएको।
यही ठाउँ भइसक्यो, यहीँ गर्दा हुन्छ।
ल हामी चाहिँ अब लाग्यौँ। वाउ, धन्नैले दिदी लाग्नु भएन। हामी फेरि पनि बिना प्लानका साथ इमाडोल आइसकेका छौँ। चप्पलमा हेर्नुहोस्, एकछिन तलसम्म भनेर निस्किनु भएको अरिना दिदी यहाँ इमाडोल आइपुगिसक्नु भएको छ। अब हामी यता छौँ। यहाँ हेर्नु त कति धेरै त्यो अङ्गुर, वाउ
ल खै कति राम्रो, त्यही त कति राम्रो।
अङ्गुर।
ल एउटा फोटो उठिदियो त फोटो किन अनि म प्रवीण अनि उसलाई बोलाएको छ।
अब चाहिँ हामीहरूको चाहिँ ए यो घामले कति टल्काएको मलाई। सकिसक्यो। हामीहरू उता गएको थियौँ भैँसीबाटी, तर पुग्यो गोदाम चौर अनि इमाडोल आइपुग्यो। अब म हिँडेर जानुपर्छ। जान चाहिँ जेवाइजीको क्लास गर्न गएको थिएँ, त्यहाँ चिल्ड्रेन क्लास गऱ्यौँ। अनि होम भिजिट त हाम्रो प्लानमै थिएन, तर पुग्यौँ, कता कता पुग्यौँ। अब चाहिँ सक्यो, अब घर जाने हो। मेरो बिहानको भातले कुरिरहेको छ। आजको लागि यति नै। Thanks for watching, keep loving, keep supporting. तर म अति चम्के, सुनभन्दा नि चम्किलो।